आचार संहिता पूर्ण रूपमा पालना गर्न निर्वाचन आयोगको आग्रह, उल्लङ्घन भए उम्मेदवारी नै खारेज हुन सक्ने चेतावनी। गरिबी निवारणका कार्यक्रम अगाडि बढाइरहेको प्रधानमन्त्री देउवाको भनाई, 2100सम्ममा गरिबी शून्यमा झार्ने लक्ष्य लिएको उल्लेख। प्रहरी इकाइले आफ्नै भवनबाट सेवा दिन नपाएको नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहको गुनासो, आवश्यक व्यवस्था मिलाउन आग्रह। हाम्रो नेपाली पार्टीका उम्मेद्वारलाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्वाचन आयोगको निर्देशन, लौरो चिन्हबाट प्रचार प्रसार गरेको आरोप। खर्चो विवरण नबुझाएका उम्मेद्वार समानुपातिक उम्मेद्वार हुन नसक्ने निर्वाचन आयोगको चेतावनी, सूचीमा नाम रहेको पाइए उम्मेदवारी रद्द गरिदिने। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानहरूको पेन्सन अवधि 16 वर्ष कायम गर्न सरकार सकारात्मक रहेको गृहमन्त्री खाँडको भनाई। राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा चैतमा र कक्षा 12 को परीक्षा वैशाखमा सञ्चालन गर्ने, असार तेस्रो साता एसईई को नतिजा सार्वजनिक गर्ने योजना। पर्सामा निर्वाचनको लागि दलहरूद्वारा प्रचार प्रसार तीव्र, सत्ता गठबन्धन र वाम गठबन्धनबीच मुख्य प्रतिस्पर्धा हुने सम्भावना। सत्ता गठबन्धन आबद्ध चार दलद्वारा चुनावी अपील साझा तर घोषणापत्र अलग अलग बनाउने निर्णय। कैलालीमा बागी उम्मेद्वारसहित 10 जना कङ्ग्रेसबाट निष्कासित, 5 वर्ष साधारण सदस्य समेत नरहने गरी कारबाही। जसपाद्वारा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको लागि पार्टीको घोषणापत्र तयार। विश्व बसोबास दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। यो वर्षको नारा समावेशी सहर बस्तीको आवश्यकता, सबैको साझा प्रतिबद्धता तय। नेपालको सहरी क्षेत्रको जनसङ्ख्या 66.08% पुग्यो। 2068को जनगणनाको परिणामभन्दा बढेको उल्लेख। पेट्रोलियम पदार्थको मूल्य बढेर आए पनि तत्कालको लागि यथावत राख्ने आयल निगमको भनाई। आयल निगमलाई पेट्रोलमा प्रति लिटर 14 रुपैयाँ 56 पैसा नाफा, पुरानो नोक्सानीलाई देखाएर मूल्य समायोजनमा आनाकानी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हुँदै आएको एकमात्र उडान पनि रोक लगाइयो। सातामा 3 पटक उडान गर्ने जानकारी। प्रहरी उपरीक्षक एसपी सन्तोष खड्कालाई सर्वोत्कृष्ट अनुसन्धानकर्ता सम्मान प्रदान। 17 दिनदेखि बन्द उदयपुर सिमेन्ट उद्योग तत्काल सञ्चालन गर्न माग गर्दै युनियनहरू आन्दोलित। बैंकको किस्ता तिर्ने समय 2 वर्ष थप नगरे होटलहरू बन्द गर्ने हानको चेतावनी, तत्काल बैंकको सामा ब्याज तिर्न नसक्ने घोषणा। लामो समय नाका बन्द हुँदा विद्युतीय सामग्रीको आयात प्रभावित, दसैँ अघि नै आइपुग्नुपर्ने सामान अझै चिनिया सहरमा। तिहारमा आन्तरिक उत्पादनले फुलको माग नधान्ने, 1.5 करोडको फुल आयात गर्ने व्यवसायीको तयारी। कैलालीमा सामुदायिक वन उपभोक्ता समितिको पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता, 25 लाखभन्दा बढी रकम हिनामिना गरेको आरोप। दाङमा भएको बालबालिकाको हत्याको अनुसन्धानको लागि 5 जना प्रहरीको नियन्त्रणमा, घटनाको जानकारी दिन पत्रकार सम्मेलन गर्ने जानकारी। जन्मकैद ठहर भएका फरार व्यक्ति 12 वर्षपछि भक्तपुरबाट पक्राउ, पक्राउ पर्नेमा प्रेमबहादुर राणा। दार्चुलामा अरिङ्गाले टोक्दा एकजना बालकको मृत्यु, मृत्यु हुनेमा 6 वर्षीय प्रशान्त सिंह धामी। बैंकहरूले लिने ऋणको ब्याजदर 18% नाग्यो। कार्तिक 1 गतेदेखि लागू हुने गरी निक्षेपसँगै ऋणको ब्याजमा पनि वृद्धि।
सुनको मूल्य तोलामा 200 रुपैयाँले वृद्धि। छापावाला सुन प्रति तोला 93,300मा कारोबार। युगाण्डामा इबोलाको प्रकोपमा उल्लेख्य वृद्धि। इबोला प्रकोपको केन्द्रबिन्दुमा रहेका दुई जिल्लामा लकडाउन घोषणा। बङ्गलादेशमा रोहिङ्ग्या समुदायका दुई नेताको हत्या। पछिल्लो 3 महिनामा मात्रै 14 रोहिङ्ग्याको हत्या भएको खुलासा। नाइजेरियामा एक दशकको बाढीमा 600 भन्दा बढी व्यक्तिको मृत्यु, 13 लाखभन्दा बढी विस्थापित। फ्रान्सको पेरिसमा बढ्दो महँगी र मुद्रास्फीति विरुद्ध विशाल प्रदर्शन। प्रदर्शनमा करिब 1.5 लाख मानिस सहभागी। हङकङका 20 लाखभन्दा धेरै मानिसमा दीर्घकालीन कोरोना सङ्क्रमणको समस्या हुन सक्ने एक अध्ययनमा उल्लेख। युक्रेनमा युद्धका कारण उत्पन्न आर्थिक सङ्कटको सबैभन्दा ठूलो बोझ बालबालिकाले वहन गरिरहेको युनिसेफको भनाई। 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण पदकमा त्रिभुवन आर्मी क्लबको शीर्षता कायम, 86 पदक जित्दै शीर्ष स्थानमा। 3000 मिटर स्टिपल चेन्जमा दुर्गाबहादुरलाई राष्ट्रिय कीर्तिमानसहित स्वर्ण, आर्मीकी जयरानीले जितिन् दोस्रो स्वर्ण। 9 राष्ट्रिय खेलकुद अन्तर्गत आइटिएफ तेक्वान्दो प्रतियोगितामा नेपाल आर्मीद्वारा 7 स्वर्ण पदक हात पार्न सफल। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलको जित, लिड्स युनाइटेड 1-0 गोल अन्तरले पराजित। स्पेनिस ला लिगा फुटबलको एल क्लासिको भिडन्तमा रियल मड्रिडको जित, बार्सिलोना 3-1 गोल अन्तरले पराजित। फ्रेन्च लिग वानमा पिएसजीको जित, मार्सेली 1-0 गोल अन्तरले पराजित। इटालियन सिरिए अन्तर्गत खेलमा नापोली जित निकाल्न सफल, बोलोग्ना 3-2 गोल अन्तरले पराजित।